सुशान्त पाखरेलजी निस्ट कलेजबाट +2 सक्नुभयो म्यानेजमेन्टमा। त्यसपछि लाग्यो उहाँलाई स्टडी अब्रोड नै मेरो लागि डेस्टिनेसन हो। उहाँले धेरै कुराहरू अचिभ गर्न खोज्नु भएको छ जीवनमा र त्यो मध्ये एउटा स्टडी अब्रोड पनि हो। र आफ्नो करियर बनाउनको लागि उहाँले धेरै कुराहरू गर्नुभएको छ, स्टडी अब्रोड सम्बन्धी धेरै कुराहरू बुझ्नुभयो। अन्तत केआइसी आउनु अनि उहाँको हामीले एप्लिकेसन्सहरू प्रोसिड गरेका थियौँ र त्यसपछि आज उहाँले अस्ट्रेलियामा भिक्टोरिया इन्स्टिट्युट अफ टेक्नोलोजीमा bachelors in international business management पढ्नको लागि भिसा प्राप्त गर्नुभएको छ। कस्तो फिल भइरहेको छ तपाईँलाई?
मलाई धेरै खुसी लागिरहेको छ।
खुसी लाग्यो?
हजुर,
अनि कति समयसम्म कुर्नु पऱ्यो भिजा चाहिँ?
मेरो चाहिँ 36 डेजमा आयो।
36 डेजसम्म कुर्नु पऱ्यो है।
हजुर,
अनि केआइसी चाहिँ कसरी आउनुभयो त?
केआइसी चाहिँ मेरो अलि रमाइलो स्टोरी छ।
हो ल सुनाउन त, सबैजनाले सुनाइदिनु तपाईँको स्टोरी।
हजुर हजुर, म चाहिँ अब +2 दिएपछि अब बिचमा जुन स्पेयर टाइम हुन्छ नि त्यसमा अब आइएल्स पढ्छु भनेर पुतली सडकमा साथीहरूसँग आएको थिएँ।
ओके
अनि त्यसपछि साथीहरूसँग आउँदाखेरि मैले फर्स्टमा अर्कै कन्सल्टेन्सीमा जोइन गरेको थिएँ आइएल्स क्लास।
ओके ओके,
अनि त्यहाँ चाहिँ अब लाइक सरहरू पनि टाइममा नआउने, अनि हजुर एक दिन आउने दुई दिन नआउने त्यस्तो टाइपको हुन्थ्यो।
ए त्यस्तो पनि भयो है। हजुर,
अनि मम्मीले केआइसी टिकटक धेरै हेरिराख्नुहुन्थ्यो मम्मीले, अनि केआइसी आइराख्ने फिडमा राजेन्द्र सरहरू हजुरहरूले भिडियो बनाएको आइराख्ने।
अनि ओके ओके, हजुर,
अनि त्यही बेला लाइक ज्यान हो कि फेबमा प्यारेन्ट्स वर्कसप राख्नु भएको थियो। अनि त्यही प्यारेन्ट्स वर्कसपमा आएर अनि यता बुझ्दाखेरि अनि केआइसी राम्रो लागेर मैले आइएल्स पनि यतै जोइन गरेको थिएँ।
क्लास पनि यहीँ पढ्नुभयो?
हजुर, त्यहाँ छोडेर अनि आइएल्स फेरि यता नयाँ जोइन गरेर आइएल्स पनि यतै पढेको, इक्जाम नि यतै दिएँ।
अनि हजुर
त्यसपछि फर्स्टमा युएस एप्लाई गरेको थिएँ मैले, बट अनफर्चुनेटली रिजेक्ट भयो।
हजुर, ओके,
अनि रिजेक्ट भएपछि अब हल्का डिमोटिभेट त भएको थिएँ म।
अनि
डिमोटिभेट भएर एक दुई हप्ता गाउँमा पनि गएर बसेको थिएँ, पुरै नेचर, हजुर नेचरमा गएर पुरै पिस इन्भाइरोमेन्टमा बस्छु, यता बस्दिनँ भनेर एक दुई हप्ता गाउँमा पनि गएर बसेँ।
ओके, रिलिफ हुनको लागि, चिल हुनको लागि।
त्यसपछि अनि आएपछि दाइले मम्मीले अनि फेरि मोटिभेट गर्नुभयो।
हजुर,
अनि आई म फेरि केआइसी, अनि केआइसी आएर अनि हजुरलाई भेटेँ।
ओके, अनि
अनि फाइनेन्सियल कस्तो छ भनेर सोद्धाखेरि अनि अब दाइकोले नै पुग्ने रहेछ कि मेरो दाइको स्यालेरीले नै पुग्ने रहेछ, थाहा थिएन हामीलाई।
हजुर
अनि हजुरले गाइड गरिदिनु भयो। अनि त्यहाँबाट चाहिँ फाइनेन्सियल अनि अस्ट्रेलिया गरौँ न त भनेर अनि फाइनेन्सियल सबै तपाईँले गाइड गरिदिनु भयो।
हजुर,
अनि त्यहीबाट स्टार्ट भयो।
भिसा लाग्यो है।
हजुर
अनि गाह्रो चाहिँ कहाँनिर हुने रहेछ हजुरलाई चाहिँ? फाइनेन्स बनाउन के के भयो मलाई हामीलाई सुनाइदिनुहोस् न।
फाइनेन्स बनाउन चाहिँ खासै त्यस्तो ऊ चाहिँ होइन, मेरो पहिला पूर्जामा बिगार्दिया भएर मैले अलिकति चाहिँ शास्ति भयो, मलाई डबल त्रिपल भयो, नत्र खासै त्यस्तो होइन।
हजुर हजुर हजुर
भिजा कुर्नलाई चाहिँ मलाई पहिला युएसएको चाहिँ अलिकति ऊ भइसक्यो भएर अलिक डर भएको थियो, अहिले चाहिँ अब खुसी छु म।
हजुर, सुन्नुहोस् है साथीहरू, सो कुर्न चाहिँ केही समय लाग्ने रहेछ, केही दुःख हुने रहेछ।
हजुर, कुर्न चाहिँ गाह्रो भयो मलाई, यो डकुमेन्टहरू बनाउँदा त्यति गाह्रो भएको थिएन, यो कुर्न चाहिँ धेरै गाह्रो भयो।
सो कुर्न चाहिँ गाह्रो भयो होइन? हजुर, कुर्न चाहिँ साँच्चीकै गाह्रो भयो है, एकदमै सफोकेसन हुने रहेछ होइन, त्यासै लाग्दो रहेछ।
हजुर हजुर हजुर, म धेरै टिकटक हेर्ने, खालि त्यही फेरि धेरै स्टुडेन्टहरूको यस्तो भयो उस्तो भयो भने मलाई चाहिँ अलिकति डाउट चाहिँ त्यो कहिले 30,000 हाले कहिले 20,000 हालेको थियो नि त मैले त्यो स्टेटमेन्टमा, न त्यसले नै फालिदिन्छ, त्यतापट्टि नि मलाई चाहिँ अलिकति डर थियो।
सो त्यही पनि भिजा त आयो नि त होइन? हजुर हजुर, हो हजुर हजुर हजुर, त्यहाँ चाहिँ तपाईँलाई अलिकति डर थियो। त्यो त हामी सबै कुराहरू मिलाइहाल्यौँ होइन, ती कुराहरू राखेर नै हामी एप्लिकेसन प्रोसिड गऱ्यौँ।
हजुर हजुर, त्यही त अरूबाट त मलाई
नमिलाएका कुराहरूलाई कसरी मिलाउने भन्ने कुराहरू हामी तपाईँलाई बुझाउँदै जान्छौँ। यसै गरी हामी एप्लिकेसन प्रोसिड गऱ्यौँ।
हजुर
सो अब बाबु त जाँदै हुनुहुन्छ, दुःख लागेको छैन हजुर?
हजुर, दुःख त अब भनेर साध्य छैन, अब के गर्ने, देखाउन मिल्दैन उनीहरू, अब मेरो लागि उनीहरूको करियर बिगार भन्न मिलेन, त्यही त।
हो, देखाउनु मिल्दैन होइन, भएन तपाईँको लागि यहाँ बसेर भएर बसेर पनि नहुने।
त्यही त।
सो सक्सेसको लागि केही न केही अचिभमेन्ट त गर्नुपर्छ, दुःख त गर्नुपर्छ।
हजुर हजुर,
त्यसैको लागि नै उहाँ जाँदै हुनुहुन्छ, उहाँ सधैँभरि जान लागेको पनि होइन। सो अभियसली आफ्नो प्रोग्रामहरू चाहिँ सकाउनुहुन्छ, त्यसपछि फेरि घर फर्किहाल्नुहुन्छ होइन त?
अब बाबु गए। हजुर।
हजुर,
सो अनि केआइसीमा चाहिँ तपाईँले को कसलाई चिन्नुहुन्छ?
केआइसीमा मैले अब first of all admission department Shrishma ma'am,
Admission department okay. अनि तपाईँको जिएस चाहिँ को हुनुहुन्थ्यो?
मेरो जिएस चाहिँ मिना म्याम हुनुहुन्थ्यो।
अनि हाम्रो डाइरेक्टरलाई चिन्नुहुन्छ?
हजुर, राजेन्द्र सर चिन्छु।
हो, चिन्नुहुन्छ। सो कस्तो लाग्यो त हाम्रो ओभरअल एक्सपिरियन्स तपाईँलाई केआइसीमा आउँदै गर्दाखेरि र त्योभन्दा पहिला तपाईँ जहाँ जानुहुन्थ्यो त्यो बाहेक त्यो सँगसँगै र यहाँ आउँदै गर्दाको डिफ्रेन्सेस चाहिँ के थियो?
हजुर हजुर, डिफ्रेन्सेस अब मैले जुन पहिला कन्सल्टेन्सीमा एप्लाई गरेको थिएँ, लाइक त्यहाँ चाहिँ मेसी टाइपको कि सबै एकै ठाउँमा हुने, एडमिसन नि एकै ठाउँमा, त्यो आइएल्स पनि एकै ठाउँमा, सबै मेसी टाइपको हुन्थ्यो। तर केआइसीमा चाहिँ त्यस्तो थिएन, पुरै सिस्टमेटिक टाइपको थियो।
सो सी सुन्नुहोस्, हामीसँग डेडिकेटेड टिमहरू हुनुहुन्छ। तपाईँले अफर एप्लिकेसन प्रोसिड गर्नुहुन्छ जिएसको लागि अथवा फाइनेन्सको लागि, अथवा चाहिँ तपाईँले लिनुपर्ने इन्फर्मेसनहरू छुट्टा छुट्टै ठाउँहरूमा लिनुहुन्छ। सो हामीसँग धेरै स्टुडेन्ट छन्, it means हामीले स्लो प्रोसेस गर्ने होइन, हामीसँग डेडिकेटेड टिमहरू छन् ताकि तपाईँको भिजा एप्लिकेसन्स ऱ्यापिड वेमा स्ट्रिमलाइनमा होस् भनेर हो। सो सुशान्तजीले जसै गरी तपाईँले भिजा प्राप्त गर्न खोज्नु भएको छ अथवा स्टडी अब्रोडको बारेमा बुझ्न खोज्नु भएको छ भने यस एकचोटि भिजिट गर्नुहुन हामी तपाईँलाई विनम्र अनुरोध गर्दछौँ। Thank you so much.
KIC KIC Canada Australia हुन्छ बेलायत नि।